दिदीबहिनीहरू, यहाँलाई नाच्नै नआएको हो कि नाच्नै मन नलागेको हो कि अथवा मैले नचाउन नसके हो कि? हिजो त भस्मै नाच्नु भएको थियो सल्यानमा त, आज के भई मर्यो यस्तो जाति बित्यो हो नि। गीत गाउँदै हिँड्ने चारतिर डुल्ने, ए गीत गाउँदै हिँड्ने चारतिर डुल्ने, कसरी होला मायालाई भुल्ने, तोर मायाले आँटे चरौला छुचुकेने, मायाले आँटे चरौला छुचुकेने। यसरी मैले गीत गाएर हजुरहरूले सुने त मजै हुँदैन। यस्तो त युट्युबमा हेरिहाल्नुहुन्छ नि, सँगसँगै नाच्न पाए, सँगसँगै गाउन पाए पो भेट भएको मजा छुट्टै हुने हो। तपाईँहरू त हेरे हेरे मैले गाए गाए, त्यो त युट्युबमा छ नि, हेरे भइहाल्यो नि जति पनि, होइन र? के के हो दिदीबहिनीहरू, किन चुप लाग्नु भएको? अनि अलिअलि बोल्न पर्यो। स्कुलका बेला हो कि खास नबोल्ने भने त मेला महोत्सवमा त यसो चिच्याउने कराउने सिटी सिटी बजाउने गर्नुपर्छ के।
दोहोरी गायक लोकदोहोरी गीत प्रतिष्ठान केन्द्रका सचिव चर्चित लोकदोहोरी गायक कुलेन्द्र विश्वकर्मा एकचोटि जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। यसै गरी चर्चित लोकदोहोरी गायिका अत्यन्तै सुमधुर आवाजकी धनी चर्चित लोकदोहोरी गायिका टिका सानुको लागि पनि एकचोटि अब म ढिलो नगरिकन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आफैमा दोहोरी विधाबाट सामाजिक सञ्जालमा तपाईँले देखेको अनुहार आज यो स्टेजमा सैना मैना तीज महोत्सवले आयोजकको रूपमा ल्याउनु भएको छ। आदरणीय चर्चित लोकदोहोरी गायिका, चर्चित लोकदोहोरी गायिका, अनि जोस चाहिन्छ, चर्चित लोकदोहोरी गायिका टिका सानु।
धेरै धेरै धन्यवाद छ। निकै मिठो निकै विधि पुऱ्याएर कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। एकदमै प्रतिभाको खानी नै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्टेजमा रहनुहुने धेरैजना अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। भन्दा पनि एकदमै के गाउँघरमै आएको छु जस्तो लागिरहेछ। मेरो घर दाङमा, यहाँहरू कतिलाई थाहा छ कतिलाई थाहा छैन। बुटोल दाङ, चितवन काटेपछि त पश्चिम भन्ने लाग्छ मलाई। र आज म आफ्नै गाउँमा आएको जस्तो महसुस गरिरहेको छु। र आफ्नै गाउँमा आउँदाखेरि आमालाई सम्बोधन गर्दा मामा छुट्नुहुन्छ, मामालाई सम्बोधन गर्दा आमा छुट्नुहुन्छ। त्यसकारण मैले व्यक्तिभन्दा पनि स्टेजमा रहनुहुने सम्पूर्ण आदरणीय अग्रज सम्पूर्णलाई एकैचोटि एकदमै मेरो तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यति राम्रो कार्यक्रमको आयोजना गरिदिनु भयो र त हामीले हाम्रा प्रिय आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूसँग यसरी भेट्न पायौँ, आफ्ना मनका कुराहरू सुनाउन पायौँ। धेरै धेरै धन्यवाद आयोजकज्यूहरूलाई। र स्टेजमा आसीन रहनुहुने आदरणीय अग्रज कलाकार, जसले मभन्दा धेरै वर्ष पहिलादेखि नै साङ्गीतिक क्षेत्रमा लागेर 10-20 जोर जुत्ता भन्दा पनि अझै धेरै फटाइसक्नु भएको छ, कपडा पनि फटाइसक्नु भएको छ। अझ त्यति मात्रै नभनौँ, गीत सङ्गीतको क्षेत्रमा एकदमै महत्त्वपूर्ण योगदान दिनुभएको छ। नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रका सचिव हुनुहुन्छ आदरणीय दाई कुलेन्द्र विश्वकर्मा। यहाँप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, जसका गीत सङ्गीतले हामीलाई पनि यो क्षेत्रमा लाग्न प्रेरित गर्यो। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पुरुषोत्तम दाई हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो मेलाको आयोजक बनेर एकदमै मलाई एकदम गाह्रो भइरहेछ बहिनी भन्नुभएको थियो अघि आउन बित्तिकै। अनि आयोजक बन्न कहाँ सजिलो छ त दाई, गीत गाउन मेलामा जान पो सजिलो छ भनेर सल्लाह पनि दिएको छु। तर अन्य ठाउँमा पनि आयोजक बन्दै हुनुहुन्छ भन्ने खबर पाइसकेको छु मैले। धेरै धेरै शुभकामना पनि छ। र आजको यो मेला सभ्य अनि भव्य गराउनको लागि, सफल गराउनको लागि पाल्नुहुने तमाम आदरणीय हजुरहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पत्रकार महोदयहरू पनि हुनुहुन्छ अगाडि, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साउन्ड सिस्टममा रहनुहुने आदरणीय दाजुभाइहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई त्यति धेरै बोल्न आउँदैन, खास गरी लोकदोहोरी गायिकाभरिमै नजान्ने बोल्न मै होला जस्तो लाग्छ बेला बेलामा। मिलाएर बोल्छु भन्दा झन् बिग्रिन्छ, त्यही भएर थोरै बोल्न चाहन्छु म। अब सरासर गीत गाउँदै जान्छु, हजुरहरू सुन्दै जानुहोला। जाँगर चल्यो भने यसो नाच्ने पनि प्रयास गर्नुहोला। अब जाँगरै लाएन भने त गर्मी पनि निकै रहेछ यहाँ, बेसरी गर्मी छ, दाङमा पनि बेसरी गर्मी छ, यहाँ पनि त्यस्तै छ, भतभती पोलिरहेछ। तपाईँहरूलाई पनि मैले बुझेको छु। तर अहिले त मौसम एकदमै राम्रो भइसक्यो, अब हामी बिस्तारै बिस्तारै शीतलतातर्फ ढल्किँदैछौँ। यो मेलाको संयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई यहाँहरूसँग कलाकारलाई कोर्डिनेसन गरेर यहाँसम्म ल्याउने पहल गर्नुहुने प्यारो भाइ राजवीर जयसवाललाई पनि धेरै धेरै धन्यवाद सँगै सम्झिन चाहन्छु। र अब तीज विशेष कार्यक्रम भनेपछि तीजकै गीतबाट सुरु गर्न चाहन्छु। योभन्दा 2 वर्ष अगाडि चर्चित लोक तथा दोहोरी गायिका आदरणीय दिदी भूमिका गिरी र मैले गाएको गीत थियो। हे वारी र पारी मादलको रनको, वारी र पारी मादलको रनको, तिमी नि नाच आज एक फन्को बुट्टा भरेको, नढाँटी भन्छ ओइ सान्नानी कति परेको। यो गीत यहाँहरूले असाध्यै मन पराएको गीत हो। यही गीत गाउँछु, नढाँटी भन्छ ओइ लेखा छ। त्यसपछि अन्य गीतहरू सुनाउँदै जानेछु, सबैजनाले रमाइलो गरौँ। एक्लै कराएर केही पनि रमाइलो हुँदैन। स्टेजमा रहनुहुने, वाद्यवादनमा रहनुहुने आदरणीय दाई, जसले धेरै ठाउँमा एकदमै गीत सङ्गीतको विषयमा धेरै कुराहरू सिकाउनु भएको छ, यहाँहरूप्रति पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र अन्तिममा कुलेन्द्र दाई र मैले दोहोरी पनि गाउनेछौँ। हामीले गाएको एक मात्रै दोहोरी सारङ्गी संसारमा असाध्यै मन पराइदिनु भएको छ र आज पनि हामी सुनाउनेछौँ। अहिलेलाई भने बुट्टा भरेको, त्यस पछाडि अन्य गीत सुनाउनेछु। ट्र्याकहरू लेखेको छ अनि नढाँटी भन्त ओइ लेखेको छ है। नढाँटी भन्त ओइ साननानी कति परेको लेखा छ। ल है। सबैजनाले ताली बजाउँ, दिदीबहिनीहरू नाचौँ है, विशेष गरेर दिदीबहिनीहरूको तिज हो नि त, त्यही भएर।
बल्ल बल्ल बिस्तारै नाच्दै हुनुहुन्छ। मैले फेरि पहिल्यै कर गर्दिनँ, किनकि आफैलाई धेरै नाच्न आउँदैन, आफू चाहिँ ननाच्ने हामीलाई चाहिँ खुब भनिदिइरहेछ भन्नुहुन्छ कि भन्ने डर लाग्छ। त्यही भएर नाच्नुहोस् ननाच्नुहोस् भन्न पनि अप्ठ्यारो लाग्छ। अब म पनि बिस्तारै नाच्दै जान्छु, हजुरहरू पनि नाच्दै जानुहोस्। म गीत सुनाउँछु। यसरी मैले गीत गाएर हजुरहरूले सुने त मजै हुँदैन। यस्तो त युट्युबमा हेरिहाल्नुहुन्छ नि, सँगसँगै नाच्न पाए सँगसँगै गाउन पाए पो भेट भएको मजा छुट्टै हुने हो। तपाईँहरू त हेरे हेरे मैले गाए गाए, त्यो त युट्युबमा छ नि, हेरे भइहाल्यो नि जति पनि, होइन र? के के हो दिदीबहिनीहरू, किन चुप लाग्नु भएको? अनि अलिअलि बोल्न पर्यो। स्कुल गएको बेला हो कि खास नबोल्ने भने त मेला महोत्सवमा त यसो चिच्याउने कराउने सिटी सिटी बजाउने गर्नुपर्छ के। स्कुल जाँदा पो अनुशासन भएर बस्ने, पढाउन जाँदा पढ्न जाँदा। यहाँ त रमाइलो गर्ने ठाउँ हो नि त, त्यही भएर सबैले रमाइलो गर्नुपर्छ। अहिलेलाई भने पोहोर साल आदरणीय दाई पशुपति शर्मा, म र हाम्रो समीक्षा अधिकारी बहिनीले गाउनुभएको गीत तोरी पेले तेल, यो गीत पनि यहाँहरूले असाध्यै मन पराएको गीत हो। सबैजनाको लागि गाउँछु। अब चाहिँ दिदीबहिनीहरू बिस्तारै नाच्न पर्यो है, नत्र भने त बेइज्जतै हुने भयो आज। कोही पनि ननाचे त के महोत्सव भयो त नि। ल अलि ठुलो बनाइदिनु होला। ल है, स्याबास। आहा, को होला मलाई लुकेर हेर्ने, ए को होला मलाई लुकेर हेर्ने, चौबन्दी चोली मन छ र फेर्ने, तोरी पेले तेल मायाले आँटे चढाउला छुकछुके रे, मायाले आँटे चढाउला छुकछुके रे, मायाले आँटे चढाउला छुकछुके रे, मायाले आँटे चढाउला छुकछुके रे। ओहो स्याबास, ल है, बिस्तारै हल्ला पनि चाहियो है अब। ल है, मान्छे त मर्छ खरानी बन्छ, है मान्छे त मर्छ खरानी बन्छ, सम्झना भन्ने दिलमा रहिरहन्छ। ए तोरी पेले तेल मायाले आँटे चढाउला छुकछुके रे, मायाले आँटे चढाउला छुकछुके रे, मायाले आँटे चढाउला छुकछुके रे, मायाले आँटे चढाउला छुकछुके रे। ल है, स्याबास, आहा, ओए। भर्खरै दिदीबहिनीहरू बिस्तारै उठ्दै हुनुहुन्छ, कति लाज मान्नु भयो हो। ओहो, ल है, आहा, गीत गाउँदै हिँड्ने चारतिर डुल्ने, ए गीत गाउँदै हिँड्ने चारतिर डुल्ने, कसरी होला मायालाई भुल्ने, तोरी पेले तेल मायाले आँटे चढाउला छुकछुके रे, मायाले आँटे चढाउला छुकछुके रे, मायाले आँटे चढाउला छुकछुके रे, मायाले आँटे चढाउला छुकछुके रे। के साह्रो शान्त हो, म स्कुल आइरहेको छु कि क्याम्पस आइरहेको छु? मेलामा आएको जस्तै लागेन मलाई। ल है, स्याबास, ल है, ओहो, मुसुकै हाँसो हृदय खोल्नु, ए मुसुकै हाँसो हृदय खोल्नु, अन्धकै भेटे ढुक्कले बोल्नु, ए तोरी पेले तेल मायाले आँटे चढाउला छुकछुके रे, मायाले आँटे चढाउला छुकछुके रे, मायाले आँटे चढाउला छुकछुके रे, मायाले आँटे चढाउला छुकछुके रे। धन्यवाद, धेरै धेरै धन्यवाद छ नाच्दिने आमा, कति राम्रो नाच्नु भएको, कस्तो आमा नाचे जस्तै लागिरहेछ मलाई, सँगै आमालाई लिएर आए जस्तो लागिरहेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एउटा कुरा भन्न मन लाग्यो कि पहिल्यैको मैले आजभन्दा 2-3 वर्ष अगाडिसम्म पनि दोहोरीमा काम गर्थेँ र त्यहाँ बेला बेलामा हाम्रो नगरकोट दोहोरी साँझको दाइले चाहिँ मिटिङ बसाल्नुहुन्थ्यो कि, अनि के भन्नुहुन्थ्यो भने तिमीहरू अलि हाँसेर नाच्ने भए नाच, नत्र भने बरु बस, तिमीहरूलाई घरबाट हान्दै लिएर ल यहाँ नाच भने जस्तो किन गर्छौ, त्यस्तो गर्ने भए बरु बस भन्नुहुन्थ्यो। आज त्यस्तै त्यस्तै माहौल बनिरहेछ यहाँ। दाइलाई मैले एकदमै मिस गरिरहेको छु। दिदीबहिनीहरू, यहाँलाई नाच्नै नआएको हो कि, नाच्नै मन नलागेको हो कि, अथवा मैले नचाउन नसके हो कि, हिजो त भस्मै नाच्नु भएको थियो सल्यानमा त, आज के भई मऱ्यो यस्तो जाति बित्यो हो नि। अब म स्टेजमा रहनुहुने आदरणीय अतिथिहरूलाई पनि एकदमै अनुरोध गर्न चाहन्छु, मिल्छ भने सबैजना नाचिदिनु होला। र हामी मान्छेको जिन्दगी आजलाई सफल बनाउने हो, भोलि कसैले पनि देखेको छैन, के थाहा यही भिडबाट भोलि हामी फेरि पनि कतै जम्मा हुँदाखेरि तपाईँ सबैजना जम्मा हुँदा म छुट्न सक्छु, अथवा म छुट्दा हजुरहरूमध्येकै कोही पनि छुट्न सक्नुहुन्छ, त्यस्तो हुन्छ। त्यस कारणले आजको भेटलाई अविस्मरणीय बनाउनु पर्छ जस्तो लाग्छ मलाई। त्यही भएर सबैजनाले दिल खोलेर नाचौँ, हाँसौँ, गाउँ, रमाइलो गरौँ। यतिखेर भने यहाँले असाध्यै मन पराइदिएको गीत सङ्गीतको कुनै सिजन हुँदैन, त्यसको बेलामा दोहोरी गीत गाउन हुँदैन भन्ने कुरालाई चाहिँ म मान्दिनँ। यतिखेर घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबान, यो गीत यहाँहरूको लागि प्रस्तुत गर्न चाहन्छु, बजाइदिनुहोस्। घाँसै काटौँ खोली दोभान, सबैजना नाचौँ। त्यस पछाडि चाहिँ मैले मेरो प्रस्तुतिलाई बिट मार्नुपर्छ, किनभने मभन्दा अग्रज आदरणीय दाई कुलेन्द्र विश्वकर्माको प्रस्तुति बाँकी नै छ, चोखै छ, उहाँसँगको दोहोरी पनि छ। त्यस कारणले पनि म यो गीत गाउन चाहन्छु यहाँहरू सबैजनाको लागि। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जमाना।